के अरे बाघ पाले खान्, मान्छे खान लागि बाघ पाले खान् यहाँ। न बाघ मार्नु दिने यहाँ, सब जनता लागेर बाघ मार्छन्।
अब जनता लागेर बाघ मार्ने, यदि बाघलाई नियन्त्रण ल्याउन सकेन भने मार्ने।
मारे पनि हुन्छ, निन्द्रा हेदाएपछि मार्ने
मार्ने।
मार्ने।
मार्ने के अन्त बाहिर कोना मार्छ, मान्छे खाने मार्नुपर्छ, डाइरेक्ट मार्ने हो अब।
अब के गर्ने त? मान्छे दिन सक्छ सरकारले? मान्छे दिन सक्छ? सक्दैन नि त। मान्छे दिन सक्दैन नि त।
अहिले देशमा सङ्कट परिरहेको अवस्थामा बर्दिया जिल्लामा फेरि अर्को घटना घट्यो। हेर्नुहोस् त, बिहान 9 बजे घाँस काट्न गएकी 29 वर्षकी कविता राणालाई चितुवाले आक्रमण गरिसकेपछि केदुवाई सामुदायिक वनमा उनको मृत्यु भएको छ।
नै अब जे आउँछ उहिले हान्ने,
बाघलाई हान्ने,
नै बाघ पाए हान्ने। अब यो हेर्नु त्यो सानो त्यो खोर राखेको छन्, त्यो खोर हुने कि त्यो चौकीदार हुलिराख्ने त्यहाँ। त्यो हामीलाई नेता हामीलाई के अरे चाहिँ खिचाउने हामीलाई। अहिले जनता यहाँ मारेर हामीलाई कहाँ दिनु नि तिनलाई? श्रीमती कहाँ पाउँछन् तिनले? त्यो छोराले कति मम्मी भनेर रोएछन्, यिनीहरूले दिन्छन् बाहिर गए। अनि अहिले हामीलाई यहाँ कति दुःख भएको छ, मान्छे हिँड्ने पनि गाह्रो भइगयो, बाहिर निक्लिनु पनि
घरभन्दा बाहिर निस्किनै डर छ।
डर भइगयो। धानबारी आएर बस्नु भने डर भयो हामीलाई।
हामी खेतीपाती गर्ने मान्छे बाहिर गएर गोरु खेती हेरौँ भन्ने पनि डर छ।
डर भइगयो, खेतीबारी हिँड्ने डर भयो। अनि सबै के अरे कोही घाँस काट्न हिँड्ला नि यता खेततिर सबै दुर्दाको मान्छे यहाँ आउँछन्। अनि दुर्दाको बाँस मात्रै उहाँ छ, घाँस यहाँ छ, घाँस यहीँ खान्छन्, सबै खेतीबारी यतै छ यहाँ। भनेपछि चौकीदार र समितिलाई जङ्गल फाला नफाला भइगयो भनेर रोक्यो हामीलाई। अहिले यो वन पाल्न मान्छे यहाँ के अरे बाघ पाले खान्, मान्छे खान लागि बाघ पाले खान् यहाँ। न बाघ मार्नु दिने यहाँ, सब जनता लागेर बाघ मार्छन्।
अब जनता लागेर बाघ मार्ने, यदि बाघलाई नियन्त्रण ल्याउन सकेन भने मार्ने
मारे पनि हुन्छ, निन्द्रा हेदाएपछि मार्ने
मार्ने।
मार्ने।
मार्ने के अन्त बाहिर कोना मार्छ, मान्छे खाने मार्नुपर्छ, डाइरेक्ट मार्ने हो अब।
अब के गर्ने त? मान्छे दिन सक्छ सरकारले? मान्छे दिन सक्छ? सक्दैन नि त। मान्छे दिन सक्दैन नि त।
घटना घट्यो। ढिला सुस्ती भएर भोलि फेरि कसैको ज्यान जान्छ भने जिम्मेवारी को लिने त्यो पनि भनिदिनुहोस् है। आजै क्लियर गर्नुहोस् त्यो पनि। ढिला सुस्ती भएर कसैको अर्कोको ज्यान गयो भने जिम्मेवारी को लिने?
मैले भनिसकेँ जसरी भए पनि
अनि अनि
त्यही मिटिङै बसेर आएको बाबु, त्यही मिटिङ बसेर भनिसकेको छु।
भन्न त सिडिओ साहबले पनि मलाई भन्नुभएको छ, कुनै पनि हालतले सर्च टोली आउँदैछ,
जसरी भए पनि किन भन न, बिहान बिहान हिँड्छौँ बच्चाहरू, हामी नै हिँड्छौँ, हामी पनि त यहाँ वन गस्ती हिँडिरहेको छौँ, हामीलाई पनि त एट्याक गर्न सक्छ भोलि, होइन? जसरी पनि यसको नियन्त्रण गर्ने भनेर डिभिजन वन कार्यालय लागिरहेको छ र अहिले तुरुन्तै यसकै लागि मिटिङ बसिरहेको छ। त्यही भएर म आएको, जसरी हुन्छ लासको व्यवस्थापन गरौँ, होइन?
नाइ, अनि सुन्नु न म्याम, सुन्नु, जस्तै आज ढिला सुस्ती भएर फेरि अर्को घटना घट्यो भने जिम्मेवार को हुने त्यो भनिदिनुहोस् है तपाईँहरू।
एकचोटि सम्पर्क गर्नुहोस् उता जिल्लातिर सम्पर्क गर्नुहोस्।
फेरि त्यो चाहिँ भनिदिनुपर्छ। फेरि भोलि त्यस्तो फेरि भयो भने त सिधै लगेर अब चाहिँ त्यसपछि प्रसाद उत्यो के भन्छ वन डिभिजन कार्यालय त्यसपछि चल्छ क्या। यस्तै कारणले हो नि फेरि चलाउने पनि। अटेरी गरिदिने, भाग दिने आएका कर्मचारीहरू यहाँ मार्न लाग्छ अरे यार कसैले। अनि नसक्नुको कारण के त हात्ती आयो त स्वभाव छ नि, कोर्सेसको लागि पठाउनु भएको छैन। अनि त्यो खोर भनेको 5,000को बन्ने खोर 15,000 रुपियाँ बिल पठाउनु भयो होला। त्यो एउटा आँखामा छारो हाल्ने खेल हो, खासमा आँखामा छारो हाल्नु लाग्नु भएको छ।
त्यसमा त मुर्सा उड्ने खोर हो, त्यो स्याल उड्ने खोर हो, बनकुखरा उड्ने खोर हो, बाघ उड्ने खोर होइन त्यो।
त्योभन्दा ठुलो त बाघ छ, त्योभन्दा ठुलो बाघ छ क्या। त्यहीँनिर बाघले अस्ति सिसिटिभीमा हेरेर गएको छ अरे, फुटेजै छ। अनि त्यो देख्दै गर्दाखेरि किन लापरवाही गरे त?
त्यो क्या हेर्ने अब? यो चोट लाग्ला कि यहाँ यो नहल्ला।
अहिले त
हेर्न पाए हुन्थ्यो कि।
हेर्नै पाइएन। हामीले हेरौँ न भाइ, सबैले हेरौँ क्या, सबैले हेरौँ क्या, तपाईँले हेरिरहनु होला त।
हेर।